कहिले चाहिँ खतम गर्नु हुने अन्त? अब 3 घन्टाबाट बुढी। सबैजनालाई नमस्ते, जय मसी। आशा गर्छु सबै सन्चो सुविस्ता हुनुहुन्छ होला। भर्खर साथीहरू ड्युटीबाट आएर चाहिँ यहाँ हेर्नुहोस् न, स्यासेरा फेफे हुँदै चाहिँ यहाँ आएर चाहिँ एकदम के भन्छ पार्टीमा जानु भनेर चाहिँ बुढो मान्छेले तर्खर गर्नु लगाएर हस्याङ र फस्याङ ड्युटीमा ल्याउनु आएर हेर्नुहोस् है, कुच्ची गएको प्रेस गर्नु पनि टाइम छैन है, अलिकति भिडियो मात्रै बनाएको 2 मिनट। यहाँ हेर्नुहोस्, कुच्ची गएको प्यान लगाएर जाँदैछु हो। बुढो मान्छे तयार अघि भएर पर्खिरहेको रहेछ दिनभरि ड्युटीमा, छिटो गर छिटो गर भनेर छुट्टी नपाएर। र बहिनी चाहिँ बिमार रहेछ, नजाने रहेछ। यहाँ बहिनीले चाहिँ हेर्नुहोस् न कहानी घर घरकी के गर्छ गर्छ। यहाँ बहिनीले चाहिँ यहाँ ल्याएको रहेछ है, चार्ज बनाउँदैछ। चार्जरलाई चाहिँ यसरी आमुइनी काम पाएन बुहारी स्त्रीमा के भन्छ गुन्द्रुकमा स्त्री। अर्को चाहिँ कहाँ छ? यी हेर्नु नि साथीहरू, मेरो छोरीले बनाएको हो चार्जर। चार्जरमा प्यान्ट लगाएर बुटै बुटा बनाएको अरे, कुन चाहिँ ल्याङ्ग्वेजमा लेखेको खै कुनै थाहा छैन। अनि बसिरहेको छ, ऊ चाहिँ नजाने अरे। र हामी चाहिँ जाँदैछौँ पार्टीमा।
र हामी उहाँ पुगिसक्यौँ। पुगिसकेपछि सेवा सुरु हुँदै थियो र नानीलाई आशीर्वाद दिँदै थियो पास्टर बुवाले र हामी पनि सेवा बस्यौँ। एकदम राम्रो लाग्यो है। नानी चाहिँ टक्कै 17 वर्ष पुगेर 18 वर्ष पुगेको रहेछ। नानी मैले फर्स्ट टाइम देखेको है। उहाँको बर्थडेमा धेरै सङ्गतिहरू पनि आउनुभएको रहेछ। सबै नेपाली सबै जति पनि छ नेपाली सङ्गति रहेछ। एकदम राम्रो लाग्यो मलाई त, गाउँमै छु जस्तो लाग्यो, धेरै राम्रो लाग्यो, एकदम खुसी लाग्यो है। अनि प्रार्थना चल्दैछ, हाम्रो प्रार्थना पनि सकियो, अन्तिम प्रार्थना सकियो। अब केकको प्रोग्राम हुँदैछ, केक काट्नुको लागि। र हाम्रो पास्टर बाउ र पास्टरनी आमाले चाहिँ नानीलाई खाता चढाउनु हुँदैछ, एकदम ब्लेस दिनुहुँदैछ। अनि त्यसपछिको ब्लेस छ, मेरो हस्बेन्ड गइरहेको छ, नानीलाई मिठाई खिलाइदिनु हुँदैछ, ब्लेस दिनुहुँदैछ। र एकदम सबैजना खुसी छ। नानी चाहिँ 17 वर्ष पुरा पुगेर 18 वर्ष गएको रहेछ। अनि मैले पनि नानीलाई केक खिलाइदिएँ, धेरै खुसी लाग्यो। नानी पनि एकदमै खुसी भयो। र त्यसपछिको प्रोग्राम पछि चाहिँ हाम्रो खाना थियो है, नेपाली अचार, आलुदम, नेपाली खानाहरू सबैलाई थाहै छ है। अनि उहाँले एकदम के हुनुहुन्छ, उहाँको नाम पनि बिर्सिपठाएँ, उहाँले एकदम खाना राम्रो बनाउनु भएको रहेछ है। खुसी लाग्यो, नेपाली खाना रहेछ। अन्त भन्नुहुँदै थियो मलाई चाहिँ भाउजू भाउजू हुन्छ, म क्यामेरा दिनुहोस् न, म बनाइदिन्छु भिडियो भन्दैछ। उहाँले चाहिँ बनाउनुहुन्छ, उहाँको आवाज सुन्नुहोस् ल।
सबैजनालाई जय मसीह। आजको हाम्रो यो हाम्रो समिता, हाम्रो डिकन बुवाको छोरीको बर्थडे प्रोग्राममा हाम्रो यो अनि डिनर चाहिँ सुरु हुँदैछ सेवाकाई खतमपछि। अनि यहाँ हाम्रो सेवकजी हुनुहुन्छ, यहाँ हाम्रो भाउजू निठारीबाट हुनुहुन्छ, यहाँ दाजु हुनुहुन्छ, हाम्रो पास्टर बुवा पास्टरनी आमा हुनुहुन्छ, अनि हाम्रो भीम भाइ हुनुहुन्छ, हाम्रो उहाँ डिकन बुवा, अनि हाम्रो नोएडाबाट, हाम्रो दिल्लीबाट हाम्रो युथ नानीहरू सबैजना हुनुहुन्छ यहाँ। अनि यो मेरो छोरी हुनुहुन्छ, यहाँ हाम्रो रोहित बाबु हुनुहुन्छ, अङ्कित बाबु, ज्योति, अनि हाम्रो भाइ हुनुहुन्छ, हाम्रो भाइहरू हुनुहुन्छ यहाँ सबैजना। अनि यो चाहिँ नि हाम्रो अभिषेक कहाँ जानुभएछ? ओ, हाम्रो यो रायन हुनुहुन्छ, हाम्रो यो अभिषेक भाइ, हाम्रो ल हाम्रो उहाँ चाहिँ यादव भाइ हुनुहुन्छ। म चाहिँ कहाँ छु भन्ने कुरो थाहा छैन कि, म यहाँ रहेछु। ए, हाम्रो अङ्कित बाबुले मिर्ची खाँदै हुनुहुन्छ। हाम्रो यो आसनाजी हुनुहुन्छ, हाम्रो यो बर्थडे गर्ल चाहिँ उहाँ हुनुहुन्छ है। अनि यो हाम्रो डिनर यस्तो छ हाम्रो प्रकारको। हाम्रो यहाँ केक चाहिँ भागबन्डा हुँदैछ। केक चाहिँ जमिनमा नगिराइदिनु होला, म आग्रह गर्दछु हजुरहरूलाई।
ल है साथीहरू, यहाँ हेर्नुहोस् न, हामीले केक दिएको अरे। केकसँग सानो चक्लेट देखाइदिनु, यतिकै चक्लेट देखाइदिनु हो, चक्लेट देखाइदिएको छ हो। र अब के खानु, यत्रो धेरै केक खानु नसक्ने भइरहेछ हौ, हेर्नुहोस्। यहाँ 3 घन्टाबाट खाइरहेको छ, अहिलेसम्म खाइसकेको छैन। कहिले चाहिँ खतम गर्नु हुने अन्त? अब 3 घन्टाबाट भुँडी मात्रै यत्रो छ, भाग्यो भाग्यो भाग्यो। आयो, मजा आयो आज चाहिँ पिकनिक जस्तै भयो बाहिर। यहाँ हेर्नुहोस् मजाले है, सबै नेपालीहरू बसेर हामी खाइरहेछौँ। यहाँ दाइ त भाग्यो नि हौ, रमेश दाइ त खतरा छ है। र हामी चाहिँ यहाँनिर दुईजना बसेर कुलरको हावामा मजाले है बसेर कस्तो लाग्यो?
एकदमै रमाइलो।
रमाइलो लाग्यो है।
हजुर, एकदमै खुसी।
मजा पनि आयो है। र आजको कार्यक्रम बिहान दिनभरि है, आज त खानै बनाइरहेको होला है।
बिहान 7:30 बजीदेखि सुरु गरेको अहिलेसम्म।
ए चक्लेट चाहिँ हेर्नु नि के सम्झेर हामीलाई दिएको है।
यस्तो बुढीहरू भएर यहाँ।
चक्लेट दिएको हामीलाई र हामी चाहिँ चक्लेटमा यहाँ इन्जोय गरिरहेको छौँ। र साथीहरू यस्तै छ है, आजको धेरै राम्रो लाग्यो। बर्थडे गर्ल चाहिँ कहाँ हो? खै बर्थडे गर्ल, बर्थडे गर्ल आउनु नि एकछिन, बर्थडे गर्ललाई बोलाउनु नि। ठिकै छ है,
नानी।
आउनु न। उहाँ चाहिँ हो बर्थडे गर्ल। हेलो भन्नु, बर्थडे गर्ल सारा माया बर्थडे। सबै खाइसक्यो?
हजुर,
म त खान सक्दिनँ त, अलिकति म पनि खाइदिनु नि।
खानु।
लु दाजु तपाईँ बस्नुहोस् न, तपाईँको लागि के दाजु तपाईँको भुँडी अलिकति सानो जस्तो देखेँ नि आज चाहिँ। 3टा सेलरोटी, एक थाल भात।
भित्र तानो भएको छ। मैले झन् यसरी खान्छु।
एक हप्ता नि ल खाएँ ल भन्नु नि, कस्तो दामी देखिरहेछ। यो मेरो हो कि, तर म खान सक्दिनँ म त। र है साथीहरू अहिले चाहिँ भर्खर बर्थडे खाएर 5 तलाबाट तल झरेको, त्यो पनि हिँडेर झरेको, कस्तो साह्रो पऱ्यो। टन्न खाना खाएर झरेको कि आम्मामा कस्तो साह्रो पऱ्यो। के भयो त्यो बुढो मान्छेले पर बाइक निकाल्दैछ, यो चाहिँ बाइक राख्ने जग्गा रहेछ। हेर्नुहोस् है, यस्तो रहेछ बाइक राख्ने जग्गा चाहिँ, मजाको खुल्ला लाग्यो है पापा, बाइक राख्ने जग्गा चाहिँ है, र राम्रो लाग्यो एकदम खुल्ला जस्तो लाग्यो। यहाँनिर मलाई कोदोको आँटा दिएको छ, कोदोको ढेँडो बनाएर खानु एकदम सोचिरहेको छु। हामी चाहिँ गए एकछिन चढेको। हँ? ओ म त चढ्नु पो लागेको ल, अन्त किन हिँड भनेको।
ठेला आउँदैछ र यो ठेला पनि ल्याउँदो रहेछ। ठेलाहरू राख्नु पनि जग्गा त राम्रो रहेछ नि। सबै प्रकारको ठेलादेखि लिएर राम्रो रहेछ जग्गा चाहिँ। मजा आयो, मजा आयो। घर चाहिँ ठुलो रहेछ है, परदेखि परसम्मको रहेछ, एकदम राम्रो लाग्यो। बाजेले लाँदैछ गाडी। गरममा हेलमेट लाउनु त साह्रो पऱ्यो। र अब निस्केको चलो अब हामी चाहिँ निस्किन्छ है साथीहरू, अहिलेको लागि चाहिँ राखेँ। पानी पर्नु थाल्यो हो।
र साथीहरू अब हामी चाहिँ घर आइपुग्न आँटिसक्यौँ, आधी बाटोमा छौँ हो। बर्थडे सेलिब्रेट एकदम राम्रो भयो अनि सेवा पनि एकदम राम्रो भएको थियो, धेरै खुसी भयो है। र हजुरहरूलाई भोलि पर्सि भिडियो देखाउने छु, मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला नबिर्सिकन। ओके साथीहरू, bye bye, see you next video, bye bye.